आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु आज पनि यो च्यानल मार्फत तपाईहरू सबैजनालाई। मित्रहरू, आज मैले एउटा विषयवस्तु लिएर आएको छु, एकदमै महत्त्वपूर्ण विषयवस्तु, तपाईहरू सबैलाई काम लाग्ने विषयवस्तु, विवाह गर्दा कुण्डली मिलान गर्ने जुन सिद्धान्त छ अथवा जुन हाम्रो परम्परा छ त्यसको वास्तविकता के हो र त्यसलाई हामीले कसरी कुण्डली मिलान गर्नुपर्छ र कुण्डली हेरेर हामीले विवाहका लागि योग्यता पहिल्याउन सक्छौँ भन्ने कुरा हामीले आज जान्नेछौँ। हामीले सुनेका छौँ विवाह गर्दा गुणहरू मिलाउनुपर्छ, विभिन्न गुणहरू मिलाएर विवाह गर्नुपर्छ, यदि त्यसो भएन भने विवाह टिक्न सक्दैन, राम्रो हुँदैन भन्ने भनाइरहेको छ हाम्रो शास्त्रहरूमा। र त्यही अनुरूप हामीले कुण्डलीलाई कसरी मिलाउने भन्ने बारेमा आजको यो भिडियो बनाएका छौँ र आत्मीय मित्रहरू अन्त्यसम्म हेर्नुहोला, यसको बारेमा तपाईहरूले अवश्य पनि राम्रोसँग बुझ्नुहुनेछ मलाई विश्वास छ। आत्मीय मित्रहरू, यदि तपाईले अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला र हामीलाई हाम्रा भिडियोहरू कस्तो लागेको छ भन्ने कुराको बारेमा जानकारी दिनुहोला र के परिवर्तन गर्नुपर्छ भन्ने कुरामा पनि तपाईको सुझाव हामीलाई अत्यन्त महत्त्वपूर्ण हुने गर्दछ। त्यसकारण तपाईको कमेन्टको प्रतीक्षा गर्दै आजको यो विषयवस्तु सुरुवात गर्न चाहन्छु। विवाह गर्दा कुण्डली मिलान अथवा विवाह गर्दा गुणहरूको मिलान अथवा गुणहरू 36 गुणमध्ये कति गुण मिल्नुपर्छ भन्ने बारेमा तपाईले सुन्नु नै भएको होला। 36 गुण हुन्छन् भन्ने कुरा त तपाईले जान्नुभएको छ। त्यसमध्ये 18 गुण, कम्तीमा 18 अर्थात् आधा गुणहरू मिल्नुपर्छ भनिएको छ। यदि त्यसो भएन भने विवाह टिक्दैन अथवा विवाह राम्रो हुँदैन, विवाहको सम्बन्ध राम्रो हुँदैन भन्ने भनाइ पनि रहेको छ। र मैले त भन्छु 18 गुण मिल्नुपर्छ र 20 गुण मिल्यो भने अझै राम्रो, कम्तीमा 20 गुण मिल्यो भने नेपाली समाजमा हामीले पाएका छौँ, 20 गुण मिल्यो भने अझै राम्रो र 18 गुण मिले पनि सबैको एभरेजमा मिल्यो भने त्यो राम्रै हुने गर्दछ र 20 भन्दा माथि मिल्यो भने त त्यो एकदमै सुनमा सुगन्ध नै हुने गर्दछ। आत्मीय मित्रहरू, यो कुरा तपाईलाई बताइसकेपछि हामीले विवाहमा कस्ता कस्ता गुणहरू हेर्ने, गण तपाईलाई थाहा छ, देव, मानव अनि राक्षस गण, तीनवटा गणहरू हुने गर्दछन्। त्यो गणले 36 गुणमध्ये 6वटा गुणहरू त्यसले लिने गर्दछ। त्यसको गुण भनेको गुणस्तर, त्यो दुई बीचमा हामी जस्तो वर र वधुको बीचमा, श्रीमान र श्रीमतीको बीचमा गुण स्तरको त्यसले मापन गर्दछ र त्यसले 6 नम्बर 36 गुणमध्ये 6वटा गुणहरू प्राप्त गरेको हुन्छ। गण एकदमै महत्त्वपूर्ण छ। ग्रह मैत्री, मित्र ग्रहहरूको जुन अवस्था छ त्यसले अनुकूलता, त्यो सम्बन्धमा अनुकूलता स्थापित गर्दछ। त्यसले 5 गुण समेटेको छ। त्यस्तै नाडी सबैभन्दा बढी गुण समेट्ने नाडी हो। नाडीले स्वास्थ्य, श्रीमान र श्रीमती बीचमा, वर र वधु बीचमा स्वास्थ्यको जुन कुरा छ त्यसले नाडीले मापन गर्दछ। वश्यले 2 अङ्क ओगटेको छ, 2 गुण ओगटेको छ। त्यसमा प्रभुत्वको हिसाबले वश्यलाई हेरिन्छ र वर्णले 1 गुण ओगटेको छ, त्यसले कार्यलाई समेट्छ। योनिले 4 गुण समेटेको छ, त्यसले मानसिकतालाई जनाउँछ। दुईजनाको मानसिकता मिल्छ कि मिल्दैन भन्ने कुरा हो। ताराले भाग्यको प्रतिनिधित्व गर्दछ भने त्यसले 3 गुण समेटेको छ। त्यस्तै भकुटले 7 गुण समेटेको छ, त्यसले श्रीमान र श्रीमती बीचमा, त्यो हाम्रो चाहिँ वर र वधु बीचमा प्रेम कति छ भन्ने कुरा जनाउँदछ। यी गुणहरू जुन छन् ती गुणहरूलाई मिलान गरेर हामीले विवाह अगाडि गर्न सकियो भने, एउटा राम्रो ज्योतिषलाई देखाएर तपाईले यी गुणहरूको बारेमा जान्न सक्नुभयो भने त्यो अत्यन्तै राम्रो हुनेछ, विवाहमा एकदमै राम्रो हुनेछ। र यो नाडी भन्ने कुरा त एउटै नाडी पर्नु हुँदैन भन्ने कुरा पनि हाम्रो समाजमा रहेको छ। र मैले भेटेका एक दुईजना साथीहरूको पनि नाडी एउटै भएको र विवाह सम्बन्ध राम्रो नभएको भेटेको छु। र यो नाडी भनेको एउटै नाडी हुनु हुँदैन, त्यसमा पनि मध्य मध्य नाडी भयो भने त अत्यन्तै नराम्रो हुन्छ भन्ने गरिन्छ। यो नाडी पनि तीन किसिमका हुने गर्दछन्, जस्तै आदि, मध्य र अन्त्य। अनि यो तपाईँले अरू गणहरूको बारेमा जान्नुभयो। यी गण र नाडीका बारेमा पनि छुट्टै भिडियो तपाईँलाई चाहिएको छ। त्यो जस्तो देव, राक्षस अनि मनुष्य गणको भिडियो छुट्टै चाहिएको छ भने हामीलाई कमेन्ट गर्नुहोला, मैले त्यसका बारेमा बनाउनेछु र त्यसका गुण अवगुणहरूका बारेमा मैले बनाइदिनेछु। र नाडीका बारेमा पनि तपाईँले जिज्ञासा राख्नुभयो भने त्यो पनि मैले बनाउनेछु। र तपाईँलाई कुन कुराको आवश्यकता परेको छ त्यो हामीलाई निसङ्कोच बताउनुहोस् र त्यसका बारेमा हामीले बताउने नै छौँ। र यो कुण्डलीका घरहरूमा पहिलो घर, चौथो घर, सातौँ घर, आठौँ घर र बाह्रौँ घर को मिलान गरेर हामीले चाहिँ केटा र केटीको जुन मिल्ने कुराहरू छन् ती कुराहरूलाई हामीले हेर्नुपर्छ। यी चाहिँ जुन पाँचवटा घर छन् त्यसमा दुवैको कडा ग्रह अथवा पाप ग्रह र बसे भने त्यो पाप ग्रह नै बस्नुपर्छ दुवैकोमा भन्ने एउटा भनाइ पनि छ र त्यो कुरा पनि मिलाउन सकिन्छ। जस्तो पहिलो घरबाट दुवैको हेरेर त्यो पहिलो घरमा उनीहरूको व्यक्तित्व, उनीहरूको स्वभाव कस्तो छ, मिल्छ कि मिल्दैन भनेर हेर्न सकिन्छ। र चौथो घरबाट उनीहरूको सुख सुविधाको मिलान हेर्न सकिन्छ। सातौँ घरबाट उनीहरूको सम्बन्ध कस्तो हुनेछ, आपसमा उनीहरूको विश्वास कस्तो हुनेछ भन्ने कुरा हेरिन्छ। र आठौँ नम्बरमा उनीहरूलाई जुन उनीहरूको एउटा स्वास्थ्य अथवा उनीहरू बिचमा जुन तनाव सिर्जना कतिको हुन्छ भन्ने कुरा पनि हेर्न सकिन्छ। र बाह्रौँ घरबाट उनीहरू बिचमा जुन व्यय छ, जुन खर्च छ, त्यो बिचमा कतिको सामञ्जस्यता छ भनेर हेर्न पनि सकिन्छ। आत्मीय मित्रहरू, मैले यो सामान्य रूपमा तपाईँहरूलाई जानकारी गराएको हुँ। यी विविध विषयमा जानकारी प्राप्त गर्न चाहनुहुन्छ र भने तपाईँले हामीलाई निसङ्कोच कमेन्ट गर्नुहोला र कमेन्ट गरेर हामीलाई बताउनुहोला। र एउटा कुरा मैले भन्न चाहन्छु कि यो पात्रो छ नि, पञ्चाङ्ग छ नि, त्यसमा पनि गएर हामीले जुन नक्षत्रहरूको आधारमा गएर गुणहरू कति छन् भनेर पत्ता लगाउन सकिन्छ। तर एउटा कुरा विचार गर्नुहोस्, विवाहमा जहिले पनि नाडी दोष हुनु हुँदैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ। यो कुरालाई बुझ्नुहोला। र अन्त्यमा मैले तपाईँहरूलाई यो च्यानललाई सब्सक्राइब गर्नका लागि हार्दिक अनुरोध गर्दछु र यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। आजका लागि यति नै, अर्को कुनै भिडियोमा भेटौँला। धन्यवाद।